प्रतिनिधि सभा निर्वाचनको मिति आगामी फागुन 21 गते तोकिएसँगै राजनैतिक गतिविधि सक्रिय बन्न थालेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले निर्वाचनको मिति घोषणा गरेपछि राजनैतिक दलहरू चुनावको आन्तरिक तयारीमा जुटेका हुन्। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनको बलमा राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रमुखमा नियुक्त गर्दै संसद विघटनसहित चुनावको मिति घोषणा गरेपछि प्रमुख राजनैतिक दलहरूले विरोध जनाएका थिए। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र सहितका विभिन्न 8 राजनैतिक दलहरूले संयुक्त रूपमा संसद विघटन असंवैधानिक भएको ठहर गर्दै तत्काल संसद फिर्ता बोलाउन माग गरेका थिए। प्रमुख दलहरूको दबावपछि गत आइतबार नै संसद विघटनका विरुद्धमा मुद्दा पर्ने कतिपयको बुझाइ थियो। तर बाहिर अनुमान गरिए जस्तो अन्तरिम सरकार र संसद विघटन अवैध भएको भन्दै अदालतमा रिट दर्ता नभएपछि दलहरूले सरकारलाई स्वीकार गरेको रूपमा हेरिएको छ। आम जनताबाट पनि दलहरूले उल्लेखनीय सहयोग नपाउँदा उनीहरूले समयमै निर्वाचन सम्पन्न गर्न सहयोग गर्न तयार भएको संकेत देखाएका छन्।
अब नेपाली कङ्ग्रेस पार्टीले संकल्प गर्नुपर्छ, हामी गराउँछौँ, तपाईँहरूको साथ चाहिन्छ। नेपाली कङ्ग्रेस पार्टीलाई हामी एउटा यस्तो पार्टीको रूपमा लिएर जान्छौँ जुन पार्टी नेपाली समाजलाई दलीयकरण, तीव्र दलीयकरणबाट जसले नेपाली समाजलाई, नेपालको संरचनालाई सबैलाई बाहिर निकाल्छ, राज्यलाई बाहिर निकाल्छ, यो गर्ने हो। दोस्रो, पार्टीको पुनर्संरचना। पार्टीको यत्रो सदस्य छ, 8 लाख सदस्य छ, यत्रा भातृ संस्थाहरू छन्, यत्रा शुभेच्छु संस्थाहरू छन्। तर 24 गते हामीले के महसुस गर्यौँ? तपाईँ हामी सबैले महसुस गरेका छौँ, एक प्रकारको निरीहता महसुस गर्यौँ। किन? हाम्रो पार्टी गुट उपगुटमा क्षत विक्षत भएको छ, टुक्रा टुक्रा धुजा धुजा भएको छ, हामीले बनाएको, अब यसलाई हामीले बदल्ने हो।
जेनजी आन्दोलनपछि दलहरूले आफ्नो आन्तरिक संरचना पुनर्गठन गरेर निर्वाचनमा सहभागी हुने तयारी सुरु गरेका छन्। त्यसका लागि प्रमुख दलका दोस्रो तहका नेताहरूले अग्रसरता देखाएका छन्। नेपाली काङ्ग्रेसभित्र महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरूले सभापति शेरबहादुर देउवा सहितका नेताहरूलाई बिदा लिन दबाव बढाएका छन्। नेकपा एमालेभित्र सचिव योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका नेताहरूले केपी शर्मा ओलीलाई पदबाट राजीनामा दिन माग गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहालको राजीनामा मागिसकेका छन्। दुई दिनको जेनजी आन्दोलनले अब पुरानो पुस्तालाई स्वीकार नगर्ने भन्दै दोस्रो तहका नेताहरूले जेनजीको भावना अनुसार पार्टीलाई अघि बढाउने संकल्प गरेका छन्।
तर नयाँ पुस्ता, नयाँ जेनजी पुस्ता हाम्रो पार्टीतिर किन आइरहेको छैन, हाम्रो पार्टी र उनीहरूको बिचको कडी किन टुटेको छ, यसको हामीले गम्भीर समीक्षा गर्नुपर्छ, गर्नेछौँ। हाम्रो पार्टीका नीति, हाम्रो पार्टीको संरचनालाई युवा मैत्री हामी आगामी दिनमा बनाउनेछौँ। र यति बेला पार्टी पुनर्गठन हाम्रो एउटा महत्त्वपूर्ण आवश्यकता हो। नेतृत्व, सङ्गठन, कार्यशैली थुप्रै कुरामा हामीले पुनर्गठन गर्नु छ र त्यो पुनर्गठन हामी गर्छौँ। म युवा साथीहरूलाई भन्न चाहन्छु, अब नेकपा एमाले हिजो जस्तो त रहँदैन, यो नयाँ हुन्छ, युवा मैत्री हुन्छ, जनमुखी हुन्छ, देशभक्त हुन्छ, प्रगतिशील हुन्छ, गतिशील हुन्छ। नेकपा एमालेको यो चरित्र हुन्छ, हामी त्यो चरित्र बनाउँछौँ। त्यसका निम्ति पार्टीमा संरचनागत सुधार हामी गर्छौँ। तपाईँहरूले नेकपा एमालेप्रति भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्।
दलहरूले पार्टी कार्यालय र प्रभावित क्षेत्रहरूको निरीक्षण गरी सक्रियता देखाएका छन्। अनलाइनका माध्यमबाट पनि दलहरूले नेता कार्यकर्ताहरूलाई ढाडस दिएका छन्। दलहरूले आन्तरिक समन्वय सुदृढ गर्दै प्रदेश र केन्द्रीय स्तरमा चुनावी तयारीलाई अघि बढाएका छन्। प्रमुख दलहरूले आधिकारिक रूपमा चुनावलाई स्वीकार गरेका छैनन्, तर अन्तरिम सरकार गठन भएको 6 दिनसम्म पनि अदालतमा यस विरुद्ध मुद्दा नहाल्नुलाई उनीहरूले चुनावलाई स्वीकार गरेको रूपमा बुझिएको छ। सुरुमा दलहरूले संसद विघटनको विरोध गर्दा कतै चुनाव भाँडिने त होइन भन्ने संशय पनि व्यक्त भएको थियो। तर दलहरूले चुनावलाई स्वीकार गर्ने संकेत गरेपछि चुनावी वातावरण शान्त र व्यवस्थित हुने अपेक्षा गरिएको छ। दोस्रो तहका नेताहरूले नेतृत्वलाई बिदा लिन आग्रह गरेको भए पनि मंगलबारदेखि पुष्पकमल दाहाल र माधव कुमार नेपालले भौतिक रूपमा सक्रियता देखाएका छन्। केपी शर्मा ओली र शेरबहादुर देउवा भने अहिले पनि नेपाली सेनाको सुरक्षामा छन्। दुई दिनको जेनजी आन्दोलनले शक्तिशाली सरकारलाई ढालेपछि हुन लागेको चुनावमा सङ्गठनात्मक रूपमा बलियो मानिएका परम्परागत दल र नयाँ दलका साथै स्वतन्त्र उम्मेद्वारहरूको जबरजस्ती उदयले चुनाव रोचक बन्ने देखिएको छ।